अब साबुनको 300 कति आएको छ बिल निकालिरहेको छु।
ल। के हुँदैछ यहाँ बुहारी?
जाँड पर्ने प्रोसेस हुँदैछ यहाँ।
के को लागि? खेतालाको लागि हो?
खेतालाको लागि। दसैँमा रक्सी खाने जाँड हौ।
कोदोको खान्छ यसो, तिमी चाहिँ यस्तो खान्छौ?
निगार खाने हो कि यसको?
चामलको?
चामलको निगार खानुपर्छ, सेतो निगार मासुसँग चब्राङ चब्राङ गर्दै।
चर्याङ चर्याङ गर्दै अरे।
खोरमा सुँगुर छ, सुँगुर काट्ने अनिदेखि निगारसँग खाने हो। सबराङ सबराङ गर्दै क्या।
यता चाहिँ हाम्रो आमा बसिराख्नु भएको छ। नमस्ते, यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ म धेरै दिन बाद भिडियो बनाउन स्टार्ट गर्दैछु। अहिले चाहिँ हामी घरमा छौँ है, घरको पुरै काम भइरहेछ। म चाहिँ यहाँ खाना बनाउँदैछु। यहाँ चाहिँ ढेँडो पकाउन लाग्छु मैले है। यहाँ चाहिँ कराई बसाइरहेको छु मैले। यहाँ चाहिँ अब सुँगुरको मासु पकाउन लागिरहेको छु। अब चाहिँ यहाँ चाहिँ छ सुँगुरको मासु है, रक्ती पनि छ। यहाँ चाहिँ छ याङबिन, यो चाहिँ च्याउ है। यहाँ मेरो कफी पनि छ। मन मन्दिर में बसते हरे। सत्याङ मस्का ढेँडो भनेको कि खै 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 म मस्काउँछु, सक्दैन ल, मलाई त गाह्रो भइरहेको छ भने कि छोरा मान्छे हो, छोरा मान्छे सकिहाल्छ भने।
गफ लाग्यो?
अँ, यस्तो उल्टाइ पुल्टाइ गर अनि लु हुँदैन रहेछ भनेर गयो, धेरै बोली पठाएछु भनेर। हाम्रो यो है पर्क के पो हालेको हामीले, याङबिन हालेको तरकारी रेडी भएको छ। अब चाहिँ भात खानुपर्छ। यो त यो कस्तो दह्रो भएछ, कसरी निकाल्ने? निकाल्नु त।
छोरा मान्छे हो, छोरा मान्छे होइन।
अब भत्किन्छ हौ।
ए, यो के हो?
यसको उयो भएछ क्या यहाँ।
त्यहाँ डाइरेक्ट मारेर खोल न, मारेर खोल न।
अघि नै डाइलेक्ट दिएर फेरि गल्ती भयो, धेर बोलेछु भनेर गएको। यो बुहारी यो गर त, यो पुरै त्यो।
टाँसेछ हौ गमले।
अँ।
म सक्दैन।
एम्बो, ल यो चाहिँ हाम्रो ढेँडो छ। यहाँ चाहिँ टिम्बुरको अचार छ, अर्को यहाँ सेतो मामिया छ है। ल अब भात खाऊँ ल।
ओके।
काँक्रा नखानु?
काँक्रा खाने नि।
ल यो चाहिँ हाम्रो खाना है आजको, ढेँडोसँग सुँगुरको मासु। ल याङ्सी, कस्तो लाग्यो? मिठो? कसरी खाँदो रहेछ? त्यस्तो नि त खाने। कस्तो छ सत्याङ, मिठो? यता चाहिँ सेतो भात है। अँ ल
यहाँ चाहिँ मासु होइन?
अँ। खै अचार यता लगाइदेऊ त थोरै। ल अब हामीले चाहिँ खाएको ल। ल ल भन्दै गम्की गम बजाउँदैछ। हामी चाहिँ अहिले धरानबाट ठ्याक्कै यहाँ गाउँ आइपुगिसकेको छौँ है, खानासाना खाएर एकछिन आराम गरेर।
भारी भएन, कस्तो पनि छ त हौ।
यहाँ चाहिँ गोरुहरू चर्दैछ। यहाँ हाम्रो हली दाइ पानी दिँदै हुनुहुन्छ। अब यो बारी फाड्नुपर्ने हुन्छ। लास्टै गर्मी है। यता जोतेर यस्तो भएछ, आज जोतेको रहेछ यो चाहिँ, निकै जोतिएछ माथिसम्मै। यस्तो छ है यो कुरोको घारी। अब यसलाई चाहिँ सबै फाड्नुपर्ने हुन्छ है। हामीले चाहिँ हिजो यतातिर फाडेको, यो सबै फाडेर अनि जोत्नु सजिलोको लागि। ल अब काम सुरु गरौँ। मेरो त यहाँ रहेछ है, म त यसले मेरो हतियार चाहिँ यो हो होइन, यसलाई स्याम्की सामान्य।
यो त के त्यो केही नरोपेको बारी जस्तो है।
त्यही भनेको हौ।
यो लाग्ने भएको चाहिँ बब्बा काटिदियो। अलिक लाग्ने छैन क्या।
कोइला जानुपर्छ एग्रिकल्चरमा अब। कोइला जानुपर्छ कि एग्रिकल्चरमा?
नाम निकाल्नु निक्लिन्छ होला हौ पढेर त।
नाम ननिकाली कोइलाको लागि खोज्दैछ अब आवेदन।
के देख्यो अरे?
कोइलाको लागि आवेदन खोज्दैछ कि नाम निकाल्नु पर्दैन,
अँ अँ
भिसा लगाएर जानुपर्छ।
जाउँ जाउँ,
यति गर्दाखेरि त मलाई 5 लाख आउँछ एक महिनामा।
2 लाख चाहिँ आउँछ होला हौ। 5 लाख कति आउँछ?
म त काका जस्तो छु त।
खाना दिनुभएछ? ए
बेमारी हेरेँ त, बेमारी हेरेँ।
हो, सानो होइन नि।
के पकाएर खुवाउँछ बेमारी? के पकाएर खुवाएछ? किनभने मैले देखेँ कि पहिला भाँडा खोइ माथि लडिरहेको छ क्या, दुईवटा कुखुराको माथि।
हान्नेवाला गोरु।
ल ल ल
ल ल हुन्छ।
मैले गरेर आउने अरे।
अँ
पहिला त भएको नि, पहिला हाम्रो गाउँमा लाएको थियो कि बिस्नु भन्ने पर्थ्यो, स्कुल जान्छ पुरै पढ्यो, तर बोली आउँदैन थियो क्या।
अँ अँ
त्यहाँ आएर ल्याङ ल्याङ गरेर गर्थ्यो क्या, यसरी गरेर वाक्क लाग्थ्यो। फेसबुकमा फ्रेन्डले फेरि पठाएको थियो लाटीले।
फेसबुक चलाउने?
म्यासेज त गर्थ्यो, बेता भयो।
ए हो र?
मलाई कति म्यासेज गरिरहेको छ, मैले अस्ति वाक्क लागेर उयो गरिदिएको। आउँछ कि अनि न्याङ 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 गरेर गरे गरे गर्थ्यो क्या। धेरै बोल्नु लाटो लाटो धेरै बोल्छ क्या।
के भयो अरे?
कुरो लाग्यो सबै कपालमा, जस्तो भएछ। हिँड्दादेखि नै कुरो लाग्यो।
यस्तो गर्मी है आमा, सबै अनुहारै भतभत पोल्ने क्या।
अन्त त रातै भएको त पुरै अनि
काम गर्नु गाह्रो छ, गाह्रो छ। ऊ त्यति गऱ्यौँ नि।
के गर्यौँ नि, यहाँदेखि गरेको हामीले।
त्यही त नि, हप्प भयो छ्या। ऊ त्यो माथि सुलीकोटमा चाहिँ कस्तो राम्रो क्या, त्यो टुप्पी चाहिँ छेलेको क्या डाँडाको।
त्यहाँनिर शीतल भइरहेछ अहिले।
कति जाडो भइरह्यो होला त्यहाँ त। टिलिक्कै घाम लाग्यो है आमामा, यस्तो छ है।
दिमाग दुख्यो
करायो किरा पनि। यो हल्ला गर्नेहरूलाई सबैलाई लिएर यहाँ कुरो फाड्नु लाउनु पर्ने है।
प्र्याक्टिकल भनेर ल्याएर फ्याँकेको थियो।
अँ
साउनको 300 कति आएको छ बिल निकालिरहेको छु।
ल ए डेमा
मेरो उच्च मात्रै ड्युटी नल्याएको बिस्कुट
यो खानु डेमा, यो बिस्कुट त नखाने हो म त,
खोइ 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 खानु।
तिमीलाई दिउँ भरे।
यो चाहिँ
आमामामा
अन्त दिने कि नदिने मलाई चाहिँ।
ए
दुइटै खाने बिस्कुट अब
ओ my God, धन्यवाद।
राम्रो छ नि। मैले त्यो अहिलेको जोत्ने मान्छेलाई पनि दिएको पिँडालुको पत्तामा सिपाक सिपाक गरेको मिठो।
सिपाक
दिनदिनै खर्चको पैसा पुऱ्याउँछ।
हामी धनी हो नि त देमा।
हामी धनी हो।
हामी गरिब होइन, हामी धनी हो।
म चाहिँ यो खानु पर्यो। डेमा रोटीभित्र डेमा बिचमा यता त तिमीलाई पनि रोटीको बिचबाट कस्तो राम्रो देखेको हौ।
आम्छुमा काठमाडौँ हिँड्ने बाना
कान्छी छैन काठमाडौँ। हाम्रो खाजा टाइममा काम चाहिँ कति सही छैन है।
आमा
यस्तो क्या
बिरुवा ठाकुरको बिस्कुट म
मिठो
मिठो मिठो।
भेटाघाट नहुने आम्देमा कान्छी
अनि डेमा कस्तो भुइँमा राख्नुभयो रोटी।
रोटी राख्नु न।
त्यो त
मिठो
डेमा हाँस्नु भयो।
आम्देमा म कान्छो चाहिँ ब्रोइलर सेरको हाफ कान्छो कान्छो
कसलाई चोक डेमा?
अनि देमा मिठो, यो पनि
मिठो।
मिठो।
पानी त
सबै उमर
त्यसो भन्नु।
लेजेको अवसर भेरी जाने भरे सबै सफा
मिठो सेलरोटी है। मलाई त आलुदम याद आयो। गैँडा गैँडा हो, गैँडा थियो।
ए
साँच्चीको गैँडा जस्तो छैन,
कछुवा
कछुवा कि गैँडा हो।
अनि के हो
ल यहाँ खाजा रे, ल छिटो छिटो खाऊ खाजा। यिनीहरूलाई दिनुपर्छ होला डेमा, यो चल्लाहरूलाई। उता हेर्नु त भाले यता यता चल्ला डेमाको वरिपरि
खेतालाहरू यिनीहरू, खेतालाहरू आइज यहाँ च्याट पार्छु।
खेताला। यता फेरि छ नि त, यहाँ अर्को खेताला छ यहाँ। ऐ खेताला
चिल्लो बनाएछ, चिल्लो बनाएछ खाएर।
डेमा उ त्यो भालेलाई दिनु न थोरै, दिन्छ भनेर आउने।
म अर्कै भाले आफ्नो भाले।
यहाँको होइन पो
खाऊ न
अगायो म त पुग्यो अगायो।
ख्याउ।
उही कानमा पनि कुरो टाँसेको छ मेरो एक पोका कुरो।
गाईहरू पनि अगाएर, खै खै टाउको हेर्नु त, टाउकोमा पुरा कुरो रहेछ। गाई पनि अगाएर बस्छ।
गाई होइन हौ गोरु, गाई ती गाई अघिदेखि
गोरु गोरु। हामीले चाहिँ यसरी चिल्लो बनायौँ है फाडेर। उफ शेष भयो। अब यहाँ अलिकति बाँकी छ। यो चाहिँ नसक्ने अवस्था छ है, 5 बजे है। उफ गाह्रो भयो। यति पुरै थोरै देख्छ नि तर धेरै छ है।
5 कटै फाड्यौँ।
कम्ता फाड्यौँ त आमामामा। पानी पनि घरि परेको जस्तो गर्छ, घरि के गर्छ। उफ खोइ पानी खाऊ न। आया आ शेष भयो।
यहाँ त अब चल्दैन नि होला। यस्तो हुन्छ होला, यस्तो हुन्छ होला।
अनि यहाँदेखि गरेको नि, ऊ त्यो लट्ठेहरू भएको अलिक माथिल्लोपट्टिदेखि गरेको। हात यस्तो भएको छ, हात त पुरै काचाकुचुक भयो। यहाँ चाहिँ ठेला उठ्यो जस्तो छ यहाँ। उफ, खुट्टा हेर न, खुट्टा, यसको खुट्टा मर्यो।
आइ आइ कसम कम्मर कस्तो दुख्यो। आइया कम्मर कसम कस्तो नराम्रो दुखेको।
मान्छेहरू गयो है गयो।
त्यसो भने कस्तो आनन्द आउँदैछ होइन आकाशदेखि पानी परेर अनुहारमा कसम कस्तो राम्रो खालको मजा आउँदैछ।
भ म त नै किराले टोक्छ।
आइ मुला आइ
मासु मासु पका।
मासु 2 केजी लिएर पकाइराख। आज मैजारो गरेको हामी।
मैजारो गर्ने
अँ
2 केजी अरे।
आँखामा सपना केसरी लजाउँदैन हेर्नु त्यसरी। ओ फोन नखन हौ।
के को मासु?
त्यहीको पकाउन। के को मासु खाने दिदी?
मान्छेले पकाउँछ ल, दिदीहरूले नि यहीँबाट बोकेर लग।
ल
म त थाहा छैन के को मासु पकाउने। के पाराको भिडियो?
मैजारो गरेको मैजारो। अब पानी ठुलो पऱ्यो भने मजाले आनन्द आउँछ। पानी छैन, सानो छ पिस पिस खालको। हात चाहिँ कसम लास्टै दुखेको छ नि फेरि यो हात यस्तो यो भित्रको मासी हुन्छ नि जुन मासु मांसपेशी कस्तो नराम्रो बद बद पोलेको टाइपको दुख्दैछ।
हात त गयो, खत्तम भयो।
जिन्दगीको गोरेटोमा जिन्दगी सजिलो छैन है, सजिलो छैन, गाह्रो छ,
घाँस उखाल्नु परेर सजिलो छैन भनेको।
गाह्रो छ कसम। काम गरी खानु चाहिँ लास्टै गाह्रो छ कसम। 3 दिन घाँस उखालेको मर्नु नै बाँच्नु भएको छ। फेरि मेरो त त्यो घोप्टिँदै गरेर होला कि कुरो कसम कपाललाई पनि यति धेरै कुरो छ। अब तेल लाएर पुरा उयोले झार्नुपर्छ होला, जुम्रा झार्ने काङ्गाले जान्छ।
होइन, काइयो लगायो भने गइहाल्छ।
कपाल पनि कति उफ्लिने होला।
होइन, काइयो कपालमा कसरी समात्दैन नि त।
आकाश चाहिँ यस्तो छ, पानी चाहिँ चप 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 चुँदैछ।
यता नजिक गर न, नजिक त एउटा रिल बनाउनु छ दुईजना। होइन, तिमी चाहिँ नजिक आऊ न।
टाढोदेखि गर्नु न
पानी परोस् उयोमा लाग्यो जस्तो छ क्या।
क्यामेरामा।
हाम्रो वरिपरिको वातावरण चाहिँ यस्तो छ। अनि हामी चाहिँ यो रुख यस्तो छौँ।
उम्दाउँदा पनि सक्छौँ हामी यहाँ।
निदाउनु सकिहाल्छ नि थाकेको बेला नि।
अब चिलाएन भने तर चिलाएको घाँटीतिर कता कता।
अब्बर गर्मीले फ्याट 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 भएछ है।
अब काली खोला गएर डाइफ हान्दै जानुपर्छ ल।
पौडी अन्त पौडी खेल्न आया झन्डै लडे।
पुलदेखि हान्नु तपाईँ पुलदेखि ढुङ्गामा
अफ
टाउको फुटाएर त्यही डेट अनि
यस्तो छ, यस्तो छ। यो मेरो स्टिक त टुक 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 घुम्छ त क्या डा।
घुम तपाईँको त भिडियो पानी पर्दैन पहिला
यहाँ छ है मान्छेहरू लडिरहेछ है। अब चाहिँ 5 बजिसक्यो, किरा पनि कराउन थाल्यो। अब घर जानुपर्ने हुन्छ है। माथि डाँडामा चाहिँ पुरा हुस्सु आउँदैछ, डाँडालाई आधी ढाकिसकेको छ। रमाइलो, अहिले पो रमाइलो, शीतल भयो।
अहिले शीतल भयो नि त। कस्तो घाम थियो नि आमामा। ओबुई क्या मैले
शीतल शीतल भयो।
क्या माथिदेखि पानीको थोप्पा स्लो मोसनमा आउँदैछ।
भुँडी हेर न, यत्रो भुँडी देखाएर सुतिरहेछ। यहाँ दुईवटा कुखुरा र भाले र पोथी पनि यहाँ डेटिङ पोइन्ट भएछ यिनीहरूको दुईजनाको।
रमाइलो हुँदैछ यिनीहरूलाई।
क्या मजाले डाँडालाई आधी ढाकेको छ है हुस्सुले।
उड्दै उड्दै चाहिँ पानी आएको आमामामा।
यहाँ छ अर्को। आनन्दले बसिरहेको थियौँ त, पुरै पानी पर्नु थाल्यो है। अब चाहिँ भाग्नुपर्ने हुन्छ। हामी त यहाँबाट पुरै धरान जानुपर्ने छ, 20-25 मिनटको बाटोमा।
ए कोम्बी
अब कसरी जाने हो, पानी पर्यो।
त्यो चाहिँ बोक्ने अलिक छोडिदिनु।
जाऊँ। के के बोक्यो उ त्यो ज्याकेटहरू? अँ ल जाऊँ जाऊँ, तिमीहरू गोरुहरू बस बस।
किन?
मैले त पुल सोचेको थिएँ क्या, स्विमिङ पुल होइन।
छ्या, बौला जस्तो कुरा गर्छ। हामी चाहिँ पुरा भिज्यौँ होइन, अनि अब यहाँ आइपुग्यौँ, घर जाँदैछौँ है, बाटोमा छौँ। अब यहाँ डुबिवरी जानु पर्यो। दामी छ है।
बचाऊ भन न। हाम्रो टोलीहरू उता गइसक्यो, पौडी खेल्ने टोलीहरू। हामी चाहिँ यहाँ जाँदैछौँ है। यहाँ पनि यत्रो पानी आएको छ। यस्तो दिनभरि काम गरेको थकानै फ्रेस भयो, म घर आयो। आहा, कस्तो आनन्द भयो। अब चाहिँ पुरै लुत्रुक्क भयो। अब चाहिँ घर जानुपर्ने हुन्छ है। सिधै घर जाने। हाम्रो घोडा चाहिँ यहाँ छ। ओह, क्या छिटो कुद्यो है तिनीहरू। म चाहिँ गाउँबाट काम गरेर घर आइसकेँ। पानीले बाटोमा एकदमै कुट्यो है, अनि त्यही भएर काली खोलामा पौडी खेलिवरी आइयो। अनि घर आएर नुहाइधुवाइ गरेर फ्रेस भएर बसिरहेको छु। यहाँ चाहिँ छोराले कफी बनाएर ल्याइदिएको छ, ब्ल्याक कफी। अब खानु लागेको छु है मैले चाहिँ। आजको भिडियो चाहिँ यस्तै रहेको छ मेरो। यति भन्दै अब यो आजको भिडियोलाई टुङ्ग्याउन चाहन्छु म है। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै बिदा लिन चाहन्छु। अनि लास्टमा चाहिँ है, मेरो भिडियोलाई माया गरेर सब्सक्राइब गरिदिनु हुने र लाइक कमेन्ट गरिदिनु हुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद र नगर्नुहुनेहरू साथीभाइहरूलाई पनि गरिदिनु होला भन्दै बिदा लिन चाहन्छु। Bye bye.